दर्शक नमस्कार, यतिखेर म सीतापुरी चोकमा छु। यहाँनिर चाहिँ एउटा अब अहिले भर्खरै दुर्घटना भयो भन्ने सुने र म यहाँ आएको छु। के हो त यहाँ, अब तपाईँहरूलाई यहाँ नजिक लगेर पनि म देखाउँछु। यहाँ केही मान्छेहरूको जमात म अगाडि देखिरहेको छु। के हो, कस्तो प्रकारको दुर्घटना चाहिँ भएछ, के हो, कहाँबाट होइन, म यहाँलाई जानकारी गराउनु छु। के भाइ दुर्घटना? अरे
बाइकभित्र हालेको रहेछ कि निकालिदिएको नि।
ए यता पैनीमा?
अँ निकालिदिएको, हिलो हिलो।
ए आफै केहीसँग दुर्घटना ठोकिएको त होइन नि?
म होइन, म होइन, ऊ एउटा
ओहो,
यतै हो। अनि कहाँबाट आएको?
को दुर्घटना?
उर्लाबारी चोकदेखि नै आएको सर।
अनि मङ्गलबार हिँडेको मान्छे उर्लाबारी चोकबाट यहाँ कहाँ आएको त?
साथीले चलाएको हो कि सर, मैले होइन।
को साथीको नाम चाहिँ?
मैले अघि तपाईँहरूलाई
हेलमेट तपाईँ लगाउनु भएको छ।
साथी भएको भनेर
अनि त्यहाँ बस्दा साथी कहाँ?
सुन्नु न,
कसरी साथी भएको? मती थियो त ऊ मान्छे र गाडी धाउने बेला को थियो?
उहाँ तपाईँ दाइ प्रश्न भनिदिनु।
हेरिरहेको।
साथमा रहेको चाहिँ को को थियो साथमा चाहिँ?
देख्दा चाहिँ एक्लै थियो है, हामीले
पानीमा
पानीमा छ कि के हो?
उतापट्टि
हेर्नु हेर्नु,
उता कहाँ जान्छ त?
हो जान्छ भने त के हो त्यसरी झरेको बाइक उठ्छ त।
होइन छ भने तर अघि त मेरो साथी छ भन्थेन, अहिले आएर
अघि पनि भन्दैछ
अघि मेरो साथी छ भन्दै
हेर्नु त, र पनि हेर्नु।
म चाहिँ हजुरहरूलाई के भन्छु
ए घरि छ भन्दैछ, घरि छैन भन्दैछ।
भिडियो नगरिदिनु नै राम्रो हो।
होइन छ नि भन्दैछ नि भन्दैछ।
छ भन्दैछ,
ए अझै पनि साथी छ भनिरहेको छ।
होइन भिडियो त ए हेरिदिउँ न त नि, उसको साथी छ
क्यामेरा हेर्नु भन्दैछ नि,
ए
कि
कहाँबाट हेर्नु यो र?
लडेको लडेको ठाउँ चाहिँ कहाँनिर हो त? त्यो कसैको
छैन, बाइक निकालेको भर्खर
भर्खर निकालेको
कता
निकालेको, कस्तो मलाई गाली गर्नुहुन्छ दिदी, 5 मिनट भएको छैन।
ऊ तल थियो बाइक, ऊ पर पानीमा
मान्छे त छैन होला नि त यता अर्को होइन? ऊ प्रहरीहरूले पनि हेरेको होला नि के स्थलगत चाहिँ यहाँ?
यहाँ तल होइन, यहाँ देखेको रहेछ यहाँ लडेको चाहिँ होइन, ऊ तल पानीमा थियो क्या बाइक यहाँ तल।
ए
खै को त नि यो मान्छे त निकै डुबेको थप्लङ्गै भएर हो कि
उहाँ यतादेखि आएर
यहाँबाट झरेको, यहाँबाट यसरी झरेको,
अब ऊ माथि घरबाट देख्दाखेरि सुइँ पसी गएको देखेको हो नि, तर
यहाँबाट यसो आएछ कि यहाँबाट यसो झरेर त्यहाँ यता लडेछ क्या। छैन यहाँ थियो भने देखिहाल्थेँ म।
उसको मोबाइल चाहिँ यहाँ झरेको थियो, मान्छे त्यहाँ उभिएको थियो।
तर त्यो त मोबाइल यहाँ झरेको छ। उसले दुईजना थियौँ भनिरहेको छ।
अनि खोइ त अनि मान्छे हामी आउँदा एक्लै उभिरहेको थियो त्यतिखेर। मेरो साथी छ भनेन यसले, भनेन, अहिलेमा आएर भन्नु थालेको रहेछ।
ए सुरुमा चाहिँ भनेन, यो अलिकति खाएको बेला अलिकति जेसुकै बोलेको
अलिअलि खाएको बेला उयो भएको हो।
मान्छे अनकन्ट्रोल छ क्या
हो कि।
अँ ए भइरहेछ।
हो।
अनि
तर यसको जवाबदेही अब प्रहरी नै हुन्छ अब होइन।
उसलाई हामी आउँदा उ त्यो वालबाट हेर्नु त, होइन उ त्यो वालबाट हेरिदिनु त, उ त्यो वालबाट।
अब यो
भाग्ने छैन, भागेको छैन।
दर्शक, यो सीतापुरी चोकको घटना हो। यहाँ अब आउँदा आउँदै यहाँ चाहिँ अब माथिल्लोपट्टि पानी खाडलमा पसेको एउटा मोटरसाइकल, बुलेट मोटरसाइकल र मोटरसाइकलमा अहिले भएको व्यक्तिले दुईजना छौँ हामी, दुईजना थियौँ, अर्कोले ड्राइभ गरिरहेको भनिरहेको छ। तर यहाँनिर अर्को व्यक्ति अहिलेसम्म देखा परेको छैन।
कसरी झिक्नु बाइक यताबाट ठेलेर?
यताबाट निकालेछन्, म पनि थिइनँ चाहिँ।
हो त्यहीबाट जानु त, उता हेर्दै हेर्दै
त्यही त सर, अब उसले दुईजना भनिरहेको छ, ऊ एक्लै छ अहिले। यसको विषयमा चाहिँ भोलिको दिनमा के हुन्छ क्या?
दुईजना भन्छ, दुईजना अब कोही कहाँ।
तपाईँहरूले यहाँ हेर्नुभयो तपाईँहरूले?
ए छैन, उसले हेलमेट लगाएको छ कहाँ डराले भनेको।
त्यही त, उसले डरले नै भन्यो।
त्यो भाइले एक्लै हामीले बाइक पछाडि सबै गरेर उसले बाइक कुदाएर निकालेको मान्छे उयो हो कि फेरि
ए अर्को मान्छे थिएन होइन भाइ?
कोही थिएन,
अर्को मान्छे
ऊ पछि आएको, भर्खर आएको
हौ,
होइन। उसले उछिटेर उता परेको चाहिँ उसले गएको।
अर्को मान्छे पनि छ भन्छ उसले चाहिँ।
हेर्नु नि पुरा फेरेक फेरेक छ। अघि यहाँ थियो गाडी होइन, यहाँदेखि झरेको केटो यहाँ अब त्यही यहाँ चोकीहरूमा उन्ने गर्दा सकेको थियो नि, हो क्या त उयो चोकीमा यो चोकीमा
अँ त्यो चोकीमा उनिएर अब उन्यो भने त ब्लडहरू निस्किहाल्छ, रातो पानी बनिहाल्थ्यो।
अहिले यहाँ टाउकोमा यहाँ कहाँ चोट छ क्या, उयो देखाउँदैछ। अनि यो गाडी भनेको यहाँदेखि ठेलेर पनि स्टार्ट गरेर निकाल्न नसक्ने स्थितिमा थियो क्या। यो कि त दुई चार भएर उचालेको भए चाहिँ हुन्थ्यो होइन, छोडिदिएको हामीले त।
होइन, यो मान्छेले त्यो त्यतिकै भनिरहेको छ होला क्या।
अघि खै के भन्दै थियो, म 70 भन्दैछ, अहिले मोरङ भन्दैछ।
यो मान्छेको ठिकमा छैन।
माथिको बेला के लाग्छ त्यही पनि हो।
हामीले
होइन सर, दिनु हुँदैन है, दिनु हुँदैन।
गर्न सम्म सक्ने भनेको उपचारमा पठाउने हो। तपाईँ हाम्रो दायित्व त्यति हो।
त्यही त अब यहाँ स्थानीयवासीको दायित्व भनेको अब उसले दुईटा मान्छे भनिरहेको छ सर, होइन?
भोलि जान्छ त अनि कसरी जान्छ घर? छैन, हावा यो मान्छे कहाँ हुन्छ?
छैन हौ मान्छे।
छैन यो
केलखामा राख्नु नि, केलखामा राख्नु छ। अनि के चाहिँ गर्नु नि यस्तो मातेको कहाँ जान्छ? हरायो भने अहिले
को हराउँछ
उता भन्दैछ।
उलाबारी अघि अहिले नि अहिले तपाईँलाई नि एक घन्टाको गाडीमा अस्ति नै हामीले त्यहाँबाट यस्तै यस्तै मान्छे लिएर गएका कि भोलिपल्ट त्यहाँबाट हामीले बाइक लगेर यसरी नै हिँड्न सक्ने अवस्था थिएन, खाल्टाबाट बल्ल बल्ल झिकेर लग्यो, अफिसमा लगेर राखेको, दुईवटा पारीको भाइहरू रहेछ, सेम त्यो मान्छे त जस्तै थियो ल।
एक्लै हुन्छु।
भरे भरे गएछन् र उ त्यहाँ त्यो सिलाम सागमा छ नि केर्खाको गएर हानेछन्।
दर्शकवृन्द, यतिखेर दिनानुदिन अब अहिले सवारी दुर्घटनाहरू भइरहेको छ। त्यसमध्ये पनि आजको रात यो 9 बजीको समय यो सीतापुरी चोकमा पनि एउटा दुर्घटना भयो, जहाँ चाहिँ बाइक यो रोडको हाइवेको उत्तरपट्टि बग्ने खोल्सीमा पसिगएको छ
नजिक मान्छे पनि छैन।
त्यसो गरौँ न, उसलाई एउटा गाडी रोकिदिउँ, एम्बुलेन्स आउँछ पठाइदिउँ, उपचार गर्छन्, त्यहाँबाट घर जान्छन्।
र सवारी चालकको अनुसार यहाँनिर हामी दुईजना थियौँ उसले भनिरहेको छ, अर्कैले ड्राइभ गरिरहेको थियो पनि भनिरहेको छ, तर हेलमेट आफैले लगाइरहेको छ। यो दुर्घटना गराउने व्यक्तिको अहिले अवस्था हेर्दाखेरि एउटा सेन्सलेस छ, ऊ मापसे पनि गरिरहेको र दुर्घटनाबाट आत्तिएको पनि होला।
भोलि गाडीको कागजात ल्याउनु, भोलि आउनु है।
उसले कुनै पनि कुराहरू दोधारे कुराहरू दुईटा तिनवटा कुराहरू गरिरहेको छ। तर पनि अहिले अब यहाँ निर्णय भए अनुसार अब यो सवारी किर्खा प्रहरी कार्यालय लाने र यो व्यक्तिलाई चाहिँ हस्पिटल पठाउने निर्णय भएको छ। र यस्ता दुर्घटनाहरू अहिले धेरै भइरहेको छ यो सडकहरूमा र त्यसप्रति पनि अब अहिलेको सवारी चालकहरू चाहिँ अलिकति चनाखो भएर सतर्कताको साथ सवारी चलाउनु पर्छ भन्ने हिसाबले र भोलिको दिनमा प्रहरी अनुसन्धानमा पनि सहयोग पुग्छ भन्ने हिसाबले मैले यो भिडियो सामग्री निर्माण गरिरहेको छु भन्दै आजको यो दुर्घटनाको भिडियोबाट म सुभाष साम्पाङ पनि बिदा हुन्छु। नमस्कार।